टिकालाई सम्झिँदै गाउन चाहन्छु।
हजुर,
ए खिस हाँस्यो तिम्रै ओठ खोल्दिनौ, तिमी पनि कम राम्रो बोल्दिनौ, कति मिठो हो बोली हजुर, आज सुनेर गइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर गइन म त, फेरि भेटौँ है भोलि हजुर।
सबै रुचाइएको नेपालवासी मात्रै नभएर विदेशका धेरै देशहरूले चिन्ने लोकदोहोरी गायिका टिका सानुको गुरु पनि हुनुहुन्छ। तर आज टिका सानु यहाँको साथमा हुनुहुन्न, किन?
सबैभन्दा पहिला त मैले दाइलाई अनि त्यसपछि मदनलाई धेरै धेरै धन्यवाद।
गीतको सुटिङ स्थलमा छौँ र यसै गीतका गायक तथा अभिनय गर्ने कलाकारहरू आज हाम्रो साथमा हुनुहुन्छ। समयमा विभिन्न प्रस्तुतिहरू लिएर आइराख्नु भएको हुन्छ होइन, आज कस्तो लागेको छ?
एकदमै रमाइलो लागिरहेछ। अब आज सधैँ बाहिर खुल्ला ठाउँमा सुटिङ गरिन्थ्यो, आज चाहिँ एउटा लाइभ दोहोरी स्टाइलले एउटा घरभित्र कोठाभित्र त्यसरी लियौँ, अलिकति फरक अनुभव गर्न पाइयो, त्यसको लागि पनि अझ खुसी छु होइन।
हजुर हजुर, रमाइलो भयो। हजुर,
विशेष गरी हाम्रो खिम सरलाई विशेष धन्यवाद।
हे भेटो आज रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, हाँस्दै जिउने हाँसेरै मर्ने हो, सिमसिमे पानीमा।
रमाइलो गर्ने हो यो जिन्दगानीमा। अब गीतको गीतै अब त्यही अनुसारको भएपछि अब रमाइलो त हुने नै भयो।
रुचि यही थियो होइन, धेरै बसाइमा भन्नुहुन्छ हामीसँग पनि। ती कहिलेकाहीँ अधुरा सपनाहरू हुन्छन् नि सर, अधुरा इच्छा चाहनाहरू हुन्छन् नि, के भन्नुहुन्छ त्यो बारेमा? त्यस्ता अधुरा केही छन् गीत सङ्गीतको लागि?
यो
बन्दगी टिभी, अन्य युट्युब च्यानल लगायत विभिन्न पेजहरू मार्फत हामीलाई हेरिराख्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। आज हामी यो बानेश्वर स्थित अनामनगर नजिकैको एउटा लाइभ दोहोरी स्टुडियोमा निकै नै मिठो एउटा गीतको सुटिङ स्थलमा छौँ र यसै गीतका गायक तथा अभिनय गर्ने कलाकारहरू आज हाम्रो साथमा हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ खिम विश्वकर्मा, उहाँकै गीत आज यहाँ सुटिङ भइरहेको छ। मैले थोरै समय मागेर उहाँसँग केही कुरा सोध्न गइरहेको छु। यसै गरी बिचमा हुनुहुन्छ रियाजी हुनुहुन्छ, आजको यो गीतमा पनि उहाँको राम्रो अभिनय रहेको छ। यसै गरी अर्को एउटा युवा पुस्ताको पछिल्लो समयका निकै चर्चित कलाकार पनि हुनुहुन्छ मदन खत्री, उहाँलाई पनि स्वागत छ। यसै गरी साथमा अनुराग लामा हुनुहुन्छ, उहाँको पनि अभिनय रहेको छ। सबैजनालाई एकमुष्ट रूपमा मेरो पनि स्वागत छ र म केही कुरा सोध्न चाहन्छु। हाम्रो आजको गायक हुनुहुन्छ खिम विश्वकर्मा, उहाँकै गीतको आज सुटिङ भइरहेको छ। खिम सर, सर्वप्रथम यहाँलाई फेरि पनि म स्वागत गर्छु र सम्मान छ।
धन्यवाद हजुर, धन्यवाद।
लोकदोहोरी क्षेत्रको एक हस्ती पनि हुनुहुन्छ, साथै सबै रुचाइएको नेपालवासी मात्रै नभएर विदेशका धेरै देशहरूले चिन्ने लोकदोहोरी गायिका टिका सानुको गुरु पनि हुनुहुन्छ। तर आज टिका सानु यहाँको साथमा हुनुहुन्न, किन?
टिका सानु यहाँ नेपालमा नभएको
नेपालभन्दा बाहिर हुनुहुन्छ।
अहिले बेलायतमा कार्यक्रम भएको
कसरी सम्झिनुहुन्छ उहाँलाई आज?
एकदम सम्झेको छु। यस्तो गीत सङ्गीतको यात्रामा होइन हामी धेरै सहकार्य गरे हामीले।
हजुर,
अब यो गीत सङ्गीतकै काम गर्दाखेरि नसम्झिने त कुरै भएन।
सम्झिनु भएको छ।
एकदम मिस गरेको छु, सम्झेको छु।
हामी पनि सम्झेका छौँ यो बसाइ मार्फत। र आज सिमसिमे पानीमा यहाँको गीत, यसलाई कुन गीत भनिन्छ? उहाँको गीत लोकदोहोरी गीत, झ्याउरे अथवा के के भन्छ है।
यसलाई लोकदोहोरी गीत हो, यो विशेष गरी लोकदोहोरी। हजुर, यो एकदम लोकदोहोरी अन्तर्गत पर्छ, मिडियम खाले।
यहाँले गाउनुभएको स्वर यहाँको छ, अरू कस कसको स्वर छ?
हजुर, एउटा मेरो छ, एउटा नवराज कापी ढलेको, अनि लक्ष्मी अधिकारीको, यो तिनजनाको स्वर छ।
हजुर
एकजना लेडिज, दुईजना जेन्ट्स गरेर तिनजनाको सामूहिक स्वर छ।
हजुर। कस्तो लाग्यो आजको यो सुटिङ?
एकदम
कस्तो सफल असफल खुसी कतिको हुनुहुन्छ?
रमाइलो लाग्यो मलाई त, खुसी लाग्यो। कलाकार साथीहरू पनि साथ दिनुभयो होइन, यस्तो यस्तो एकदम भविष्यमा सम्भावना बोकेका होइन, एकदम राम्रो आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने नव उदयमान कलाकारहरू पाइएँ मैले होइन, उहाँहरूसँग सहकार्य गर्न पाइयो, खुसी छु म।
हजुर, कलाकारहरू हस्तीहरू है। हजुर, हामी एकैछिन पछाडि यहाँको गीत पनि सुन्छौँ। आजको गीत कस्तो छ रहेको छ, हाम्रो दर्शकको एउटा स्वर यहाँको गीत सुन्ने इच्छा पनि हुनसक्छ। म यता रियाजीतर्फ जान्छु। रियाजीलाई कस्तो लागेको छ आजको यो बसाइ?
एकदम रमाइलो लागिरहेको छ। सबैभन्दा पहिला त मैले दाइलाई अनि त्यसपछि मदनलाई धेरै धेरै धन्यवाद है, यो काम गर्ने अवसर दिनुभयो त्यसको लागि।
हजुर,
सुटिङ एकदम रमाइलो राम्रो भएको।
राम्रो भयो। अनि हाम्रो मदनजी हुनुहुन्छ, विभिन्न समयमा विभिन्न प्रस्तुतिहरू लिएर आइराख्नु भएको हुन्छ होइन, आज कस्तो लागेको छ?
एकदमै रमाइलो लागिरहेछ। अब आज सधैँ बाहिर खुल्ला ठाउँमा सुटिङ गरिन्थ्यो, आज चाहिँ एउटा लाइभ दोहोरी स्टाइलले एउटा घरभित्र कोठाभित्र त्यसरी लियौँ, अलिकति फरक अनुभव गर्न पाइयो, त्यसको लागि पनि अझ खुसी छु होइन।
हजुर हजुर, रमाइलो भयो। हजुर,
विशेष गरी हाम्रो खिम सरलाई विशेष धन्यवाद भन्न चाहेँ।
अनि यतातिर नजिकै हाम्रो अनुना लामा पनि हुनुहुन्छ, उहाँको पनि राम्रो प्रस्तुति रहेको छ, हामी हेर्न पाउँछौँ। र खिम सरलाई आजको गीत एक टुक्का गुनगुनाइदिनुहोस् न, म अनुरोध गर्छु यहाँलाई, कस्तो रहेको छ?
धन्यवाद। यतिखेर यो बन्दगी टिभी हेरेर बसिराख्नुभएका दर्शक श्रोताहरूलाई म गीत सुनाउन चाहन्छु।
हजुर
गीत सुनाउनुभन्दा पहिले आजको हाम्रो यो सुटिङमा विशेष गरेर अब मसँगै स्वर मिसाउनु भएको अब नवराज कार्की बाँधे होइन र लक्ष्मी अधिकारी, उहाँलाई एकदम विशेष सम्झन चाहन्छु।
हजुर
उहाँहरू भइदिएको भए अझ धेरै राम्रो हुन्थ्यो।
हजुर, उहाँको साथ, उहाँको अभाव यहाँलाई भएको छ आज।
उहाँहरू एकदमै आफ्नो हो एकदम एकदमै उहाँहरू आफ्नो काम व्यस्तताले गर्दा अब दसैँको माहौल छैन, गाउँतिरै हुनुहुन्छ, अब तर आउनु सक्नु भएन, सम्झिँदै गर्न चाहन्छु।
हजुर हजुर,
हे भेटो आज रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, हाँस्दै जिउने हाँसेरै मर्ने हो, सिमसीमे पानीमा हाँस्दै खेल्दै रमाइलो गर्ने हो, यो जिन्दगानीमा हाँस्दै खेल्दै रमाइलो गर्ने हो, यो जिन्दगानीमा। हजुर
हाँस्दै खेल्दै रमाइलो गर्ने हो यो जिन्दगानीमा।
हजुर
सायद यो गीत आइसकेपछि धेरैजना नाच्नुहुन्छ होला है, कतिले आफ्नो जवानी पनि सम्झिनुहुन्छ होला।
हजुर।
निकै नै मिठो यसै गरी मान्छेको हरेकको जनजीवनमा सम्झिने खालको गीत रहेछ। म शुभकामना दिन चाहन्छु यसै बसाइ मार्फत। र हामी यो गीतलाई कहिलेसम्म अनि कुन च्यानल मार्फत हेर्न सक्छौँ सर?
यो गीतलाई अब दसैँ अगाडि नै बजारमा ल्याउने प्रयास गर्नेछु मैले, र विशेष गरेर KP Dohori music, KP Dohori YouTube channel मार्फत यो गीत बजारमा आउँछ।
हजुर हजुर, दसैँ पनि लगत्तै आउँदैछ, अब केही दिन मात्रै बाँकी छ होइन।
हजुर हजुर।
दसैँको मुखैमा यहाँले यो प्रस्तुत गरेको यो गीतलाई, बाहिर ल्याउन खोजिरहेको यो गीतलाई सबैजनालाई हेरिदिनु होला, मेरो पनि आग्रह छ। र यता मदनजीलाई विशेष चाहिँ अन्य धेरै अभिनयमा अन्य धेरै हामी प्रस्तुत गर्दै गरेका विभिन्न भिडियोहरू देख्छौँ। आज यहाँ आउँदा अलिकति फरक महसुस भएको भन्दै गर्दा यहाँको प्रतिक्रिया के रहेको छ, यसलाई कसरी राम्रो गराउनु पर्छ, किनकि तपाईँको पनि यहाँ साथ रहेको, सहभागिता रहेको छ होइन, कस्तो यहाँको भूमिका के रहेको छ आजको यो गीतमा?
हजुर
नाच्ने गाउने होइन, रमाइलो गर्ने, कमेडी के छ?
हजुर हजुर, त्यही हो, नाच्ने अब रमाइलो गर्ने त्यही हो।
अलिकति कमेडी पनि छ,
हजुर हजुर, कमेडी अब जोस रमाइलो नाच्ने गाउने रमाइलो गर्ने हो यो जिन्दगानीमा। अब गीतको गीतै अब त्यही अनुसारको भएपछि अब रमाइलो त हुने नै भइहाल्यो।
रमाइलो नै भयो होइन?
अब एकदम रमाइलो खालको गीत छ। अब जस्तै अब मान्छेले दुःख पीडा भोगेर के हुन्छ र, बरु रमाउने, बाँचुन्जेल मरेर लानु के छ र भन्ने टाइपको एउटा त्यो सन्देशमूलक तरिकाको पनि शब्दहरू छन् यसमा होइन।
हजुर
यसको शब्द सङ्गीत हाम्रो खिम सर आफैले गर्नुभएको छ के अरे होइन।
हजुर,
एकदम राम्रो छ गीत, एकदम शब्द सङ्गीत पनि राम्रो छ र विशेष गरी गायक गायिकाहरूलाई पनि सम्झिन चाहेँ, एकदमै रमाइलो भइरहेको छ।
भने जस्तै सोचे जस्तै राम्रै भयो आजको बसाइ यहाँको नजरमा।
हजुर हजुर, एकदमै।
अनि खिमसरका अन्य कुनै आउँदै गरेका कुनै अन्य सङ्गीतहरू छन् त सर?
अनि दुईवटा गीत रेकर्डिङ गरेर तयारी अवस्थामा छ, अब अन्य गीत पनि तयारी छ, अब यो बिस्तारै आउँछ।
हजुर, हुन त यहाँको यो रुचिको क्षेत्र बालापनदेखि नै यो रुचि यही थियो होइन, धेरै बसाइमा भन्नुहुन्छ हामीसँग पनि।
हजुर।
ती कहिलेकाहीँ अधुरा सपनाहरू हुन्छन् नि सर, अधुरा इच्छा चाहनाहरू हुन्छन् नि, के भन्नुहुन्छ त्यो बारेमा? त्यस्ता अधुरा केही छन् गीत सङ्गीतको लागि?
यो एकदमै हरेक मान्छेमा अधुरा चाहनाहरू हुन्छ, धैर्य गर्नुपर्छ, बिस्तारै पुरा हुँदो रहेछ भन्ने मलाई लागेको छ।
हजुर
बिस्तारै पुरा गर्दैछु।
हजुर,
अधुरा त हुन्छ नि मान्छेको, म सपना त्यस्ता अधुरा
अहिले यहाँसम्म आउँदा अब हुन त मान्छेलाई जति पनि पुग्दैन भन्ने एउटा थेको चलन छ होइन, मान्छे कहिले पनि सन्तुष्टि नहुने जात हो अरे के मानव भनेको। अनि यहाँसम्म आउँदा धेरै गीतहरू गाउनुभयो, धेरै प्रस्तुतिहरू ल्याउनु भयो, धेरै विभिन्न विषयवस्तुहरूमा होइन। अनि यहाँलाई विशेष मनपर्ने आफ्नो प्रस्तुति कुन लाग्छ, केही त्यस्तो महसुस गर्नुभएको छ?
अनि सबै प्रस्तुति मेरा लागि राम्रो छ।
हजुर, विशेष हुन्छ नि एउटा मनमा बसेको।
आफूले जन्म दिएको होइन बालबच्चाहरू सन्तानहरू सबै आफ्नो बाबाआमाको लागि प्यारो नै हुन्छ। सबै गीत एकदम सबै गीत राम्रो छ मेरो लागि।
हजुर,
दर्शक श्रोताको लागि दुईवटा गीत चाहिँ राम्रो बनिदिनु।
के अरे जोडी मरेको भन्ने गीत र हजुर, यो कति मिठो बोली हजुर, यो दुईवटा गीत चाहिँ दर्शक श्रोताले धेरै मन पराइदिनु।
धेरै चर्चामा पनि आयो। कति मिठो बोली हजुर, टिका सानसँग आउनुभएको, एक टुक्का सुन्न सक्छौँ सर?
हजुर सकिन्छ।
सुनौ।
यतिखेर टिकालाई सम्झिँदै गाउनु भएको छ।
हजुर,
ए खिसा हाँस्यो हेराइ ओठ खोल्दिनौ, तिमी पनि कम राम्रो बोल्दिनौ, कति मिठो बोली हजुर, आज सुनेर म त फेरि भेटौँ है भोलि हजुर, आज सुनेर म त फेरि भेटौँ है भोलि हजुर।
फेरि भेटौँ है भोलि हजुर भन्दै भन्दै हामी पनि अब छुट्टिने यो समयभित्र आइसकेका छौँ। समयको पाबन्दीभित्र प्रतिबन्धित हामी सबै होइन। यो गीतले निकै चर्चा पाओस्, हामी यही कामना गर्न चाहन्छौँ। र साथै दसैँ नजिकै छ, यसै बसाइ मार्फत सम्पूर्ण नेपालवासीहरूलाई जहाँ जहाँ छरिएर बस्नुभएको छ सबैलाई हामी एकमुष्ट रूपमा दसैँको शुभकामना दिन चाहन्छौँ। र जो जहाँ जहाँ हुनुहुन्छ, यो विपत्तिको बेला पनि छौँ होइन, देशमा विभिन्न ठाउँमा घटना घटिरहेका छन्, बाटो पहिरोको कारणले गर्दा जान सक्नुभयो र कति जान सक्नु भएन, सबैलाई एकमुष्ट रूपमा दसैँको शुभकामना दिँदै आजको बसाइलाई हामी यही बिट मार्छौँ। नमस्कार अनि समय दिनुभयो सबैजनालाई धन्यवाद।